गुरुजियास च्यानल हेरेर बस्नुहुने सबैमा नमस्कार। आजको भिडियोमा कक्षा 12 मा पढ्नुपर्ने व्याकरण अन्तर्गत पाठ अक्षर संरचना शीर्षक लिएर उपस्थित भएको छु। अक्षर संरचना कक्षा 12 मा आउने प्रश्न मध्येको पहिलो प्रश्न 3 मार्क्सको प्रश्न हो। यसैको समाधानका लागि मैले आजको भिडियो लिएर उपस्थित भएको छु। सर्वप्रथम अक्षर संरचना जान्नको लागि नेपालीमा वर्णहरू जान्नुपर्ने हुन्छ। वर्णहरू दुई प्रकारका हुन्छन्। ती दुई प्रकारका वर्णहरू, एक स्वर वर्ण, अर्को व्यञ्जन वर्ण, सबैलाई थाहा छँदैछ। त्यसकारण स्वर वर्ण भन्नाले सासको एक झोकामा स्वतन्त्र रूपले उच्चारण हुने वर्णहरू स्वर वर्ण हुन्। यी नेपालीमा जम्मा 13वटा वर्णहरू छन्। स्वर वर्णहरू स्वतन्त्र हुनाले यो आक्षरिक वर्ण हो, यसले अक्षर बनाउँछ। जस्तै नेपालीमा अ, आ, इ, ई, उ, ऊ, रि, ए, ऐ, ओ, औ, अम, अह गरेर जम्मा 13वटा स्वर वर्णहरू छन्। यो 13वटा स्वर वर्णमा 13वटै वर्णहरू लेख्य वर्ण मात्रै हुन्, कथ्य वर्ण होइनन्। त्यसकारण कथ्य वर्णको आधारमा स्वर वर्णलाई नेपालीमा जम्मा 6वटा वर्णमा मात्रै सीमित राखिएको छ। 6वटा वर्णमा अ, आ, ह्रस्व इ, ह्रस्व उ, ए, ओ गरेर जम्मा 6वटा वर्ण मात्र कथ्य वर्ण हुन्। बाँकी 7वटा वर्णहरू चाहिँ लेख्य वर्ण हुन् स्वर वर्णका। यसैका आधारमा अक्षरको संरचना छुट्याउन सकिन्छ। यसै गरी व्यञ्जन वर्णहरू नेपालीमा जम्मा 36वटा छन्, कदेखि ज्ञसम्म। यी लेख्य वर्ण हुन्। व्यञ्जन वर्ण भन्नाले श्वास प्रवाहमा बाधा उत्पन्न भएर उच्चारण हुने वर्णहरू व्यञ्जन वर्ण हुन्। यसका लागि स्वर वर्णको सहयोगले मात्र उच्चारण हुन्छ व्यञ्जन वर्णहरू। व्यञ्जन स्वतन्त्र उच्चारण नहुने हुनाले गर्दाखेरि यिनीहरू अनाक्षरिक हुन्छन्। स्वर वर्ण जोडेर मात्रै अक्षर बन्छ व्यञ्जन वर्णहरू। त्यसकारण कदेखि ज्ञसम्म क, ख, ग, घ, ङ, च, छ, ज, झ, य, ट, ठ, ड, ढ, अण, त, थ, द, ध, न, प, फ, ब, भ, म, य, र, ल, व, तालमे स, मूर्धन्य स, दन्ते स, हलिगुडी ह, क्षेत्री क्ष, त्र, ज्ञ गरेर जम्मा 36वटा लेख्य वर्णहरू भए पनि उच्चारण हुने वर्णहरूका आधारमा कथ्य वर्णहरू जम्मा 29वटा मात्रै हुन्छन्। यसमा गोरुसिंगे य उच्चारण हुँदैन, यो लेख्य वर्ण मात्रै हो। अण उच्चारण हुँदैन, लेख्य वर्ण मात्रै हो। अनि तालव्य स, मूर्धन्य स उच्चारण हुँदैन, यो संस्कृतका स हुन्, नेपालीमा दन्ते स मात्रै उच्चारण हुन्छ। अनि क्ष, त्र, ज्ञ उच्चारण हुँदैन। यसको सट्टामा क्षको सट्टामा क्षेत्री क्षको सट्टामा छाते छ र य उच्चारण हुन्छ। अनि त्रको सट्टामा त र उच्चारण हुन्छ र गाँठोपारी ज्ञको सट्टामा आदि ग य को उच्चारण हुने हुनाले गर्दाखेरि नेपालीमा यी वर्णहरू लेख्य मात्रै हुन्, कथ्य वर्ण होइन। अक्षर संरचना छुट्याउनको लागि केही नियमहरू छन्। ती नियमहरूलाई निम्न अनुसार हामीले फलो गर्यौं भने अक्षर संरचना सहित छुट्याउन सकिन्छ। जस्तै व्यञ्जन वर्णमा क मा अ जोडियो भने सिँगै क बन्छ, आदि क मा अ जोडियो भने सिँगै क बन्छ, आदि क मा आ जोडियो भने का बन्छ, आदि क मा इ जोडियो भने कि बन्छ, आदि क मा उ जोडियो भने कु बन्छ, आदि क मा ए जोडियो भने के बन्छ, आदि क मा ओ जोडियो भने को बन्छ। यसैका आधारमा कुनै पनि अक्षरमा कतिवटा स्वर वर्णहरू छन्, स्वर वर्ण चिन्न सकिन्छ। अक्षर संरचना छुट्याउनको लागि नियमहरू जे जस्ता रहे पनि उच्चारण जे हुन्छ त्यही उच्चारणको आधारमा अक्षर संरचना छुट्याउनुपर्छ। त्यसकारण कथ्य वर्णहरूको आधारमा अक्षर संरचना छुट्याउनु हुनाले गर्दाखेरि केही नियमहरू निम्न अनुसार नियम र तिनका उदाहरणहरू नियमसँग ढङ्गले मैले प्रस्तुत गरेको छु र ती नियमहरू निम्न अनुसार छन्। जस्तै एक नम्बरमा छ, अक्षर संरचना छुट्याउँदाखेरि एउटा व्यञ्जन वर्णदेखि अर्को व्यञ्जन वर्णको उच्चारणमा वा एक स्वरदेखि अर्को स्वरको उच्चारणमा बीचमा थोप्लोद्वारा अक्षरहरूलाई छुट्याउन सकिन्छ, खण्डीकरण गर्न सकिन्छ र त्यसमा जोडिने स्वर वर्णलाई जोडको चिन्ह, प्लसको चिन्हले जोड्न सकिन्छ। त्यसरी छुट्याउने चलन छ, जस्तो चलन छ त्यही अनुसार छुट्याइदिउँ। जस्तै कलम भन्ने शब्द छ भने कलम भन्ने शब्दको उच्चारण के हुन्छ त भन्दाखेरि क अनि लम उच्चारण हुन्छ। कमा अ जोडिएको छ, लमको लमा अ जोडिएको छ, म चाहिँ आदि भएको कारणले गर्दा त्यसमा कुनै स्वर वर्ण जोडिएको छैन, त्यसकारण कलम शब्द दुई अक्षरको मात्र हो। बिहान भन्ने शब्द छ भने बिहानको बमा इ जोडिएको छ, त्यसकारण यो एउटा अक्षर हो। अनि हानमा हमा आ जोडिएको छ, त्यसकारण यो एउटा अक्षर हो। बिहान पनि जम्मा दुई अक्षर मात्रै हो, जुन उदाहरणमा हेर्न सकिन्छ। किराना भन्ने शब्द छ भने यसमा तीन अक्षर छ, त्यसकारण किमा थोप्लो, रामा थोप्लो अनि नामा थोप्लो, उच्चारण तीन अक्षर हुनाले गर्दाखेरि थोप्लो दिएर यसलाई छुट्याउनु पर्छ। दोस्रो नियम छ गोरीसिंहे य र तीन धर्के अड जुन वर्ण छ यो नेपालीमा उच्चारण हुँदा यो वर्णहरू न उच्चारण हुने हुनाले गर्दाखेरि, निगुरमुटी न उच्चारण हुने हुनाले गर्दाखेरि गोरीसिंहे य र गोरीसिंहे य अडको उच्चारण न वर्ण हुने हुनाले गर्दाखेरि यही अनुसारको उच्चारण देखाउनु पर्छ। जस्तै कञ्चन भन्ने शब्द छ भने कन अनि चन उच्चारण हुन्छ। कमा अ जोडिन्छ, न आदि हो, चमा अ जोडिन्छ, न आदि हो, त्यसकारण यो दुई अक्षर मात्रै हो। कण्ठ भन्ने शब्द छ भने कण्ठको त्यो आदि अडको ठाउँमा न उच्चारण हुन्छ, त्यसकारण कण्ठ जम्मा दुई अक्षरको मात्रै हो। चञ्चल भन्ने शब्दमा चञ्चल उच्चारण हुन्छ, यो पनि दुई अक्षरको मात्रै हो। यसै गरी तालव्य स, मूर्धन्य स छ भने यसको सट्टामा दन्ते स को उच्चारण हुन्छ। दन्ते स नेपालीको स भएको कारणले गर्दाखेरि यसको उच्चारण दन्ते स हुन्छ। जस्तै कोष छ भने यो कोषको उच्चारण दन्ते स उच्चारण हुन्छ। कमा ओ जोड्दा को बन्छ अनि स हुँदाखेरि एक अक्षरको बन्छ। पौष भन्ने शब्द छ भने यसको उच्चारण दन्ते सको उच्चारण सरी तालव्य सको उच्चारण दन्ते स हुन्छ अनि प अ उ पौ अनि स हुँदाखेरि यो एक अक्षरको मात्रै हुन्छ। दुईटा स्वर वर्ण एकै ठाउँमा आयो भने एउटा मात्रै अक्षरहरूको गणना हुन्छ। नम्बर अर्को छ उदाहरणमा जोशी भन्ने शब्द छ भने जो अनि सी उच्चारण हुन्छ, दीर्घलाई रसो उच्चारण हुन्छ। जमा ओ जोड्दा जो, समा इ जोड्दा सी, त्यसकारण यो दुई अक्षरको हो। यसै गरी नम्बर 4 मा छ दीर्घ इ र उ छ भने अक्षर संरचना छुट्याउँदाखेरि रसो इ र उ लेख्नुपर्छ। अक्षर संरचनामा दीर्घ उच्चारण हुँदैन, रसो मात्रै उच्चारण हुने हुनाले गर्दाखेरि नेपाली शब्दहरू दीर्घ उच्चारण नहुने हुनाले गर्दाखेरि सबै दीर्घ उच्चारण हुने शब्दहरूलाई उच्चारणमा रसो लेख्नुपर्छ। जस्तै केटी भन्ने शब्द छ भने केटीको टी दीर्घ भए पनि उच्चारणमा यसको रसो लेख्नुपर्छ, के टी। अनि कमा ए जोड्दा के हुन्छ, टमा ए जोड्दा टी हुने हुनाले गर्दा यो दुई अक्षरको। फुल भन्ने शब्द छ भने फुलको फु दीर्घ छ, त्यसकारण उच्चारणमा यसको रसो हुन्छ, फुलको फु। फ उ फु अनि आदि ल जोड्दाखेरि यो एक अक्षरको अक्षर संरचना बन्छ। यसै गरी नम्बर 5 मा छ ऐ, ऐनाको ऐ छ भने अ र इ उच्चारण हुन्छ, यो संयुक्त वर्ण हो। त्यसै गरी अर्को वर्ण छ औ छ भने अ र उ लेख्नुपर्छ। यसको उदाहरण जस्तै ऐना छ भने ऐना लेख्दाखेरि ऐनाको अक्षर संरचना छुट्याउँदाखेरि अ र इ जोडेर ऐ बन्छ, त्यसकारण अ इ प्लस ना उच्चारण हुनाले गर्दाखेरि यो दुई अक्षरको दुईटा स्वर वर्ण एकै ठाउँमा आयो भने एक मात्रै गणना हुन्छ। औजार भन्ने शब्द छ भने औजार शब्दमा पनि अ र उ मिलेर औ बन्छ अनि जारमा एउटा अक्षर भएको कारणले गर्दाखेरि यो पनि दुई अक्षरको हुन्छ। अक्षर संरचना छुट्याउँदाखेरि ऋषिको री छ भने रलाई इकार री लेख्नुपर्छ। जस्तै रिचा भन्ने शब्दको संरचना छुट्याउनु पर्यो भने त्यो रीलाई नेपालीको रलाई इकार री बनाउने अनि चलाई आकार चा उच्चारण हुन्छ, त्यसकारण यो दुई अक्षरको हुन्छ। ऋण छ भने ऋणको उच्चारण नेपालीमा ऋण हुन्छ, यो एक अक्षरको हुन्छ। शिरबिन्दु छ भने के गर्ने त अक्षर संरचना छुट्याउँदा भन्दाखेरि शिरबिन्दु छ भने जे उच्चारण हुन्छ त्यही गर्ने। ङ माछेडी ङ उच्चारण हुन्छ ङ लेख्ने, निगुरुमुटी न उच्चारण हुन्छ न लेख्ने, म उच्चारण हुन्छ म लेख्ने। त्यसकारण जे उच्चारण हुन्छ त्यही लेख्ने। जस्तै संसार लेख्दाखेरि पहिलो स को माथि शिरबिन्दु छ, यसको उच्चारण आदि न को उच्चारण हुन्छ, त्यसकारण सन अनि सार दुई अक्षरको हुन्छ। अंश लेख्नु पर्यो भने यसको उच्चारण अंश, शिरबिन्दुको उच्चारण माछेडी ङ हुन्छ, त्यसकारण यसको उच्चारण माछेडी ङ लेख्ने, अङ अनि स दुई अक्षरको। यसैगरी संवाद लेख्नु पर्यो भने संवादमा शिरबिन्दुको उच्चारण म हुन्छ, आदि म उच्चारण हुन्छ, सम अनि वाद यो पनि दुई अक्षरको। चन्द्रबिन्दु छ भने के गर्ने त? अर्को नम्बरमा चन्द्रबिन्दु छ भने स्वरसँग जोडेर लेख्ने, जस्ताको तस्तै केही परिवर्तन नगर्ने। जस्तै जाँगर छ भने जाको माथि चन्द्रबिन्दु छ, यसलाई जाको माथि नै चन्द्रबिन्दु लेख्ने, जा प्लस गर जाँगर बनाउने। आँगन छ भने आको माथि चन्द्रबिन्दु जुन छ आ प्लस गन आँगन, यो पनि दुई अक्षरको। नम्बर 9 मा छ व र ब मा उच्चारण जे हुन्छ त्यही लेख्ने हो। ब उच्चारण भए ब लेख्ने हो, व उच्चारण भए व लेख्ने हो। त्यसकारण वातावरण छ भने यसलाई हामी वातावरण पढ्दैनौँ, वातावरण पढ्छौँ, लेख्न चाहिँ वा ता व रण लेख्छौँ। त्यसकारण व बमा परिवर्तन हुन्छ अनि अण चाहिँ नमा परिवर्तन हुन्छ। यसको उच्चारण बा ता ब रन उच्चारण हुन्छ, यो चार अक्षरको। वर्षा छ भने लेख्दा चाहिँ वर्षा लेखिन्छ, तर वर्षा उच्चारण हुन्छ। यसकारण उच्चारणको बनाउने हो बर अनि सा गरेर दुई अक्षरको हुन्छ। बिजोड छ भने लेख्न पनि ब नै लेखिन्छ, उच्चारण पनि ब नै हुनाले गर्दाखेरि यसको बी जस्ताको तस्तै अनि जोड हुँदाखेरि दुई अक्षरको बन्छ। गाँठोपरी ज्ञ छ भने आदि ग य ज्ञ उच्चारण गर्ने। ज्ञान छ भने आदि ग या न ज्ञान एक अक्षरको हुन्छ। ज्ञाता छ भने ज्ञ अनि या चन्द्रबिन्दु ज्ञा अनि ता हुँदाखेरि दुई अक्षरको हुन्छ। य र ल व को अगाडि आउने आधा वर्णहरू छ भने त्यसलाई दुई पटक उच्चारण गर्नुपर्छ। जस्तै कन्या भन्ने शब्द छ भने कन्याको त्यो बीचको आदि न अगाडिको कसँग पनि जोडिन्छ, पछाडिको यासँग जोडिन्छ, कन्या जम्मा दुई अक्षर। विश्वास छ भने विश्वासमा अगाडिको व ब हुन्छ, किनभने ब उच्चारण हुन्छ, अनि पछाडिको व चाहिँ व नै उच्चारण हुनाले गर्दाखेरि त्यो चाहिँ व नै लेखिन्छ। विश अनि स्वा अनि स तीन अक्षरको हुन्छ। आजको भिडियोमा अक्षर संरचना कसरी छुट्याउने भन्ने बारेमा महत्त्वपूर्ण जानकारी प्राप्त भएपछि र अक्षर संरचना छुट्याउनको लागि केही नियमहरू हामीले जानकारी प्राप्त गरिसकेपछि हामीले जे बुझे पनि नियमहरू जे भए पनि नेपालीमा दीर्घ उच्चारण हुँदैन भन्ने कुरा बुझ्नु पर्यो र उच्चारणमा जहिले पनि ह्रस्व नै हुने रहेछ भन्ने कुरा बुझ्नु पर्यो र बोल्दाखेरि जे उच्चारण हुन्छ त्यो संरचना छुट्याउनुपर्छ, त्यसैको संरचना छुट्याउनुपर्छ। लेख्दा होइन, उच्चारणमा कथ्य रूप जे उच्चारण हुन्छ त्यसको संरचना छुट्याउनुपर्छ भन्ने कुरा बुझ्न जरुरी छ। यति पाठ पढिसकेपछि पक्कै पनि 3 मार्क्स सजिलै प्राप्त हुनेछ भन्ने विश्वासका साथ यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।